नमस्ते साथीहरू, आज हामी कक्षा 11 को अकाउन्ट सब्जेक्टको एकाइ 4 मा रहेको अकाउन्टिङ इक्वेसन अथवा लेखा समीकरणको बारेमा अध्ययन गर्छौं। यस भिडियोमा हामी लेखा समीकरण भनेको के हो, अर्थात् लेखा समीकरणको सामान्य परिभाषा र अकाउन्टिङ इक्वेसनको फर्मेटको बारेमा विस्तृत अध्ययन गर्छौं, जसबाट तपाईले सजिलै नै यस युनिटको हिसाबहरू मिलाउन सक्नुहुन्छ। आउनुस् सुरु गरौँ। अकाउन्टिङ इक्वेसन भनेको के हो त? अर्थात् लेखा समीकरण भनेको स्रोत र वित्तीय स्रोतको बराबर भएको विवरण हो, जहाँ स्रोत भन्नाले सम्पत्ति बुझिन्छ भने वित्तीय स्रोत भन्नाले पुँजी र दायित्वलाई बुझिन्छ। र यहाँ पनि पुँजी भन्नाले मालिकले लगाएको इन्भेस्टमेन्टलाई बुझिन्छ भने दायित्व भन्नाले अरूबाट लिएको लोनलाई बुझिन्छ। त्यसैले अकाउन्टिङ इक्वेसनमा assets is equals to capital plus liabilities हुन्छ। त्यसैगरी लेखा समीकरण अथवा अकाउन्टिङ इक्वेसन बनाउँदा कुन कुन चरणहरू समावेश हुन्छन् त? नम्बर 1 मा रहेको छ दिएको कारोबारहरू सम्पत्ति, पुँजी र दायित्व के हो पत्ता लगाउने। दायित्व के हो पत्ता लगाउने। सबभन्दा सुरुमा हामीले एउटा कारोबार दिएको हुन्छ, जसबाट हामीले त्यो कारोबार सम्पत्ति हो कि पुँजी हो कि दायित्व हो भनेर पत्ता लगाउनु पर्छ। त्यसपछि नम्बर 2 मा लेखा समीकरणमा कारोबारको असर पत्ता लगाउने। त्यो कारोबार सम्पत्ति, पुँजी अथवा दायित्व के हो भनेर पत्ता लगाइसकेपछि त्यो लेखा समीकरण अथवा अकाउन्टिङ इक्वेसनमा त्यो कारोबार कस्तो असर गर्छ त, प्लस गर्छ कि माइनस गर्छ भनेर हामीले थाहा पाउनुपर्छ है। त्यसपछि नम्बर 3 मा अथवा लास्टमा लेखा समीकरणको उपयुक्त ठाउँमा अभिलेखन गर्ने। बस यति नै हो। हामीले हिसाबमा पनि यही नै गर्ने हो। सबभन्दा सुरुमा कारोबार दिएको हुन्छ, त्यसमा हामीले सम्पत्ति, पुँजी, दायित्व के हो भनेर पत्ता लगाउने। त्यसपछि कारोबार समीकरणमा के असर गर्छ त, घटाउँछ कि बढाउँछ। त्यसपछि लेखा समीकरणको उपयुक्त ठाउँमा अभिलेखन गर्ने, मतलब हामीले एउटा सम्पत्तिको कोलम हुन्छ, पुँजीको कोलम हुन्छ र दायित्वको कोलम हुन्छ, कुन कोलममा जान्छ भनेर हामी देखाउँछौँ है। अब हामी फर्मेटको बारेमा कुरा गर्छौँ। एकदम ध्यान दिएर हेर्नु होला है, हिसाब एकदमै सजिलो छ। फर्मेट सुरुमा हामी फर्मेट लेख्छौँ, त्यसपछि यसको बारेमा बुझ्छौँ है। अकाउन्टिङ इक्वेसन, हामी पहिला फर्मेट बनाउँछौँ। Serial number, त्यसपछि ट्रान्ज्याक्सन मतलब कारोबार, कारोबार भयो है। यो हुन्छ हाम्रो एसेट्स, यो कोलम हुन्छ हाम्रो is equals to को, यो कोलम हुन्छ हाम्रो क्यापिटलको, र यो कोलम हुन्छ हाम्रो प्लसको, र यो कोलम हुन्छ हाम्रो लायबिलिटिजको है। यो हाम्रो सिरियल नम्बरको। बाङ्गो भयो है। ल, यो हुन्छ हाम्रो एसेट्स is equals to, अघि नै समीकरण के थियो, assets is equals to capital plus liabilities. यही हामीले यहाँ पनि गर्ने हो, क्यापिटल प्लस लायबिलिटिज है। अब एक नम्बरमा रहेको छ, सबभन्दा सुरुमा त हामीले बिजनेस नै स्टार्ट हुन्छ, त्यही भएर starting or commencement of business, comma introduction or addition of capital, introduction or addition of capital। यहाँ हाम्रो प्लस प्लस यहाँ जिरो। यसको बारेमा अहिले हामी कुरा गर्छौँ है। पहिले हामी फर्मेट लेख्छौँ, त्यसपछि म तपाईहरूलाई एकदम क्लियरसँग बुझाउँछु। दुईमा रहेको छ purchase of assets or goods। यसमा दुईटा हुन्छ, एउटा क्यासमा हुन्छ र एउटा क्रेडिटमा हुन्छ। एकदमै सजिलो छ। अब तपाईँ यहाँ प्लस माइनस हुन्छ भने यहाँ प्लस जिरो, यहाँ पनि प्लस। तपाईँ बिल्कुल टेन्सन नमान्नु, तपाईँ एकछिनमा अहिले बुझ्नुहुन्छ।
बस तपाई फर्मेट लेख्दै गर्नु है। 3 मा रहेको छ sales of goods on cash or credit। यसमा दुवै अप्सन, चाहे क्यासमा होस् या क्रेडिटमा होस्, प्लस माइनस एसेट्समा मात्रै हुन्छ है। त्यसपछि 4मा sales of goods or assets, goods र एसेट्स एउटै हो है। यसमा पनि दुई अप्सन हुन्छ, एउटा सेल्स एट प्रोफिटमा फाइदा खाएर बेच्दा, त्यसपछि अर्को कन्डिसन हुन्छ एट लस, घाटा भयो भने। प्लस एसपी माइनस सिपी, यसलाई हामी बन्द गरिदिउँ। प्लस एसपी भने क्यापिटलमा पनि प्लस हुन्छ, प्रोफिट भनेर भने यसमा जिरो हुन्छ। त्यसै गरी लस भयो भने यहाँ एसेट्समा एसपी माइनस सिपी नै हुन्छ भने लस भयो भने क्यापिटलमा लस लेख्ने। भङ्ग भयो। त्यसै गरी 5मा रहेको छ cash receive from debtors, from debtors, सिधा पारौँ है यसलाई। क्यास रिसिभ फ्रम डेप्टर्स, यसमा पनि एसेट्समा मात्रै इफेक्ट पार्छ, प्लस माइनस। 6मा रहेको छ payment to creditors, payment to creditors, payment to creditors, यहाँ एसेट्समा माइनस हुन्छ भने क्यापिटलमा केही इफेक्ट पर्दैन र लायबिलिटिजमा पनि लायबिलिटिजमा माइनस हुन्छ है। त्यसपछि 8 9 7मा रहेको छ payment of expenses, payment of expenses, assets minus capital minus liability zero. 8मा रहेको छ ड्रइङ, यो पनि assets minus capital minus zero. त्यसै गरी 9मा आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एसेट्समा केही फरक पर्दैन भने एक्सपेन्स भने क्यापिटल घट्छ र लायबिलिटिज हामीले अझै तिर्नुपर्नेछ। त्यसै गरी 10मा रहेको छ एक्वायर्ड इन्कम, एसेट्स पनि बढाउँछ क्यापिटल पनि बढाउँछ।
11मा टेकिङ लोन, यसले एसेट्स बढाउँछ र लायबिलिटिज बढाउँछ। त्यसपछि रहे 12मा sales return or sales inward, sales return or return inward पनि प्लस माइनस हुन्छ। सरी, कलमको मसिसकेको थियो है। त्यसै गरी 13मा रहेको छ purchase return or return outward, purchase return or return outward। यसमा एसेट, हाम्रो एसेट्स पनि घट्छ भने लायबिलिटिज पनि घट्छ। त्यसै गरी 14मा रहेको छ advance or prepaid expenses, advance or prepaid expenses, यहाँ प्लस माइनस बाँकी 0 0 हुन्छ। त्यसै गरी 15मा advance income received, advance income received, advance income received रहेको छ भने यसमा एसेट्स प्लस हुन्छ अनि लायबिलिटिज पनि प्लस हुन्छ। त्यसै गरी 16मा रहेको छ interest on drawing, interest on drawing, यो अवस्थामा क्यापिटलमा नै प्लस हुन्छ भने क्यापिटलमा नै माइनस हुन्छ। त्यसै गरी 17मा रहेको छ इन्ट्रेस्ट अन क्यापिटल, यसमा पनि क्यापिटलमा नै प्लस माइनस हुन्छ। 18मा रहेको छ depreciation on fixed asset or intangible asset, intangible assets written off, यसले हाम्रो एसेट्स पनि घटाउँछ र क्यापिटल पनि घटाउँछ। त्यसै गरी लास्टमा रहेको छ 19 नम्बरमा ब्याड डेप्ट रिटर्न अफ, फर्मेट सकियो है। अब हामी यसको बारेमा बुझ्छौँ। एकछिन ध्यान दिएर हेर्नु होला है। नम्बर 1 मा रहेको हुन्छ starting or commencement of business. कुनै पनि बिजनेस स्टार्ट गर्नुभन्दा पहिला हामीले इन्भेस्टमेन्ट गर्छौँ है। त्यो हाम्रो एसेट्स पनि हुन्छ र क्यापिटल पनि हुन्छ। त्यसपछि हामीले सामानहरू पर्चेज गर्छौँ। पर्चेजमा एउटा हामी क्यासमा गर्छौँ र एउटा क्रेडिटमा गर्छौँ। जब हामी क्यासमा गर्छौँ तब हाम्रो कहाँ प्लस भनेपछि सम्पत्ति आउँछ, मतलब गुड्स आउँछ र पैसा जान्छ। त्यही भएर हामी प्लस माइनस गरेको हो एसेट्समा नै, र यसबाट क्यापिटल र लाइबिलिटिजमा केही फरक पार्दैन। भने हामी क्रेडिटमा लिएर आएको छौँ भने सामान हामी कहाँ सामान त आउँछ तर पैसा हामीबाट गएको हुँदैन। त्यही भएर हाम्रो त्यो लाइबिलिटिजमा गएर प्लस हुन्छ, किनकि हामीले फेरि त्यो पैसा दिनुपर्ने हुन्छ। त्यसै गरी हामीले सामान किनेर ल्याइसकेपछि त्यसलाई त हामी राख्दैनौँ, त्यसलाई बेच्नुपर्छ अनि मात्रै त हामी प्रोफिटमा आउँछ हैन। त्यसपछि sales of good on cash or credit दुवै अवस्थामा प्लस माइनस नै हुन्छ। कसरी? जस्तो कि हामीले सामान बेच्यौँ त्यो हुन्छ प्लस, मतलब क्यास हामी कहाँ आउँछ र सामान हामीबाट जान्छ। र क्रेडिटमा भयो भने हाम्रो प्लस हुन्छ डेप्टर्स, मतलब जसले हामीलाई पैसा दिन्छ त्यो डेप्टर्स हुन्छ, किनकि डेप्टर्स भने एसेट्स नै हो नि, त्यही भएर हामी यसलाई एसेट्समा नै राखेको हो। त्यसैले सेल्स क्यासमा होस् या क्रेडिटमा होस् एसेट्समा नै प्लस माइनस हुन्छ र क्यापिटल र लाइबिलिटिजमा केही फरक पार्दैन। त्यसपछि sales of good or assets, मतलब हामीले सेल्स गऱ्यौँ। जब हामी सेल्स गर्छौँ एउटा एक ठाउँमा प्रोफिट हुन्छ भने कहिलेकाहीँ हामी लसमा हुन्छौँ। त्यसरी यदि हामी प्रोफिटमा छौँ भने प्लस एसपी भने हाम्रो सेलिङ प्राइस, जस्तो कि तपाईँले 800 को सामान लिएर आउनु भएको छ 800 रुपियाँ र बेच्नु भएको छ 1000 रुपियाँको होइन। त्यसपछि यहाँ 1000 हुन्छ, यहाँ 800 रुपियाँ भने प्रोफिट 200 रुपियाँ हामीले क्यापिटलमा चढाउँछौँ भने लाइबिलिटिजलाई केही इफेक्ट पार्दैन। त्यसै गरी लसमा आउँछ एसपी भनेपछि अघि नै जस्तो कि तपाईँले 1000 रुपियाँको सामान लिएर आउनु भएको छ, 1000 रुपियाँको सामान लिएर आउनु भएको छ र त्यसलाई 800मा बेच्नुभयो, 1000 रुपियाँको सामान ल्याउनु भयो र 8000मा बेच्नुभयो भने यहाँ तपाईँले 200 रुपियाँ लस हुन्छ भने त्यो लस हामीले क्यापिटलबाट घटाउनुपर्छ है, भने लाइबिलिटिजमा केही पनि फरक पार्दैन। त्यसै गरी क्यास रिसिभ फ्रम डेप्टर्स, यो अवस्थामा जस्तो कि हामीले डेप्टर्स भन्नाले हाम्रो पातीहरू हुन्छन्, मतलब हामीले कसैलाई क्रेडिटमा भने उधारोमा सामान बेचेको हुन्छ भनेपछि तिनीहरूले हामीलाई पैसा दिन्छन्। त्यसपछि तिनीहरूले पैसा दिएपछि क्यास हामी कहाँ आउँछ, क्यास प्लस हुन्छ भने हाम्रो डेप्टर्स मतलब पैसा हामीले दिने होला त्यो माइनस हुन्छ भने क्यापिटल र लाइबिलिटिजमा केही इफेक्ट पार्दैन। त्यसपछि पेमेन्ट अफ क्रेडिटर्स, मतलब हामीले कसैबाट सामान लिएर आएको थियौँ र तिनीहरूलाई हामीले सामान मतलब पैसा दिनु पर्यो नि, अब पैसा दिन्छौँ भने माइनस एसेट्स मतलब हामीबाट पैसा बाहिर गयो भने क्रेडिट पनि मतलब क्रेडिट भन्नाले लाइबिलिटिज हामीले दिनुपर्ने त्यो पनि माइनस हुन्छ। त्यसै गरी पेमेन्ट अफ एक्सपेन्सेस, हाम्रो एक्सपेन्सेस जस्तो सुकै एक्सपेन्सेस पनि एसेट र क्यापिटललाई घटाउँछ। त्यसै गरी माइनस माइनस भने लाइबिलिटिजलाई केही इफेक्ट पार्दैन। ड्रइङ भने चाहिँ हाम्रो पर्सनल खर्च, यसले पनि एसेट्स र लाइबिलिटिजलाई घटाउने काम गर्दछ। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस मतलब हामीले तिर्नुपर्ने खर्चहरू, यसले हाम्रो एक्सपेन्सेस हो, त्यही भएर हामीले क्यापिटलबाट यसलाई घटाउनु पर्छ भने हामीले तिर्नुपर्ने छ, त्यही भएर यो लाइबिलिटिजमा गएर बस्छ। त्यसै गरी एक्वायर्ड इन्कम, मतलब हामीले पाउनुपर्ने इन्कम, हामीले कुनै काम गरिसक्यौँ तर अझै इन्कम पाएको छैनौँ, मतलब त्यो हाम्रो एक्वायर्ड इन्कम हुन्छ। यसले मतलब हाम्रो सम्पत्ति पनि बढाउँछ र क्यापिटलमा पनि हामीले प्लस गर्नुपर्छ। त्यसै गरी टेकिङ लोन, हामीले जस्तै कुनै ब्याङ्कबाट लोन लियौँ भने यसले हाम्रो एसेट्स बढाउँछ र लायबिलिटिज पनि बढाउँछ भने क्यापिटलमा केही फरक पर्दैन। त्यसै गरी sales return or return in out, मतलब हामीले कुनै सामान कसैलाई बेच्यौँ भने त्यो मन परेन अथवा टुट्यो फुट्यो भने त्यसले हामीलाई सेल्स रिटर्न गरिदिन्छ भने सेल्स रिटर्न गर्छ भने हामी कहाँ सामान आउँछ, प्लस हुन्छ भने यो मतलब माइनस हाम्रो क्रेडिटर्स, मतलब क्रेडिटर्स नै डेप्टर्स, हाम्रो डेप्टर्स मतलब जसले हामीलाई पैसा दिन्छ त्यो दिनेवाला हुन्छ, त्यो पनि माइनस नै हुन्छ। त्यसै गरी purchase return or return outward, मतलब हामीले कसैबाट सामान लिएर आयौँ र हामीलाई मन परेन अथवा त्यो टुटे फुटेको र हामीले चाहे जस्तोको सामान भएन भने हामीले त्यसलाई रिटर्न गर्छौँ भने रिटर्न गऱ्यौँ भने हामीबाट सामान जान्छ, त्यही भएर हामी माइनस गर्छौँ भने लाइबिलिटिज मतलब हामीले उधारोमा सामान लिएर आएको हुन्छौँ, त्यही भएर मात्रै रिटर्न हुन्छ भने त्यो उधारो सामान हाम्रो लाइबिलिटिजमा हुन्छ, त्यही भएर त्यो पनि माइनस हुन्छ। त्यसै गरी यहाँ प्राय यहाँ यो मतलब यो च्याप्टर अनुसार प्राय उधारोमा ल्याएको सामान नै रिटर्न हुन्छ भनेर भनेको छ, त्यही भएर यसलाई लाइबिलिटिजमा राखेर माइनस गरेको है। त्यसै गरी एडभान्स अथवा प्रिपेड एक्सपेन्सेस, मतलब कुनै एक्सपेन्सेस हुनुभन्दा पहिले नै पैसा दिइसकेको, यसबाट मतलब हाम्रो पैसा जान्छ है, माइनस हाम्रो पैसा जान्छ। मानव पैसा हामीले खर्च हो भने पैसा हाम्रो जान्छ भने प्लस पनि कसरी हुन्छ भने हामीले अर्को महिनामा यसबाट घटाएर दिने भएकोले यो हाम्रो एक खातिरको सम्पत्ति जस्तै हुन्छ, त्यही भएर हामीले प्लस माइनस। जस्तो कि एक महिनाको भाडा 10,000 हो तर 15,000 दियो, एक महिनाको भाडा 10,000 तर 15,000 दियो यही महिनामा भने अर्को महिनामा हामीले 5,000 मात्रै दिनुपर्छ, त्यही भएर 5,000 अहिले नै प्लस गराएको हो हामीले। त्यसै गरी एडभान्स इन्कम रिसिभ्ड, मतलब हामीले पहिले नै पैसा पाइसकेका छौँ तर काम चाहिँ पुरा भएको छैन है। त्यसपछि पैसा आउँछ भने हामीले एसेट्स प्लस गर्छौँ भने क्यापिटलमा यसले केही फरक पार्दैन र हामीले त्यो काम पुरा गर्नुपर्ने छ भने त्यही भएर हामीले त्यो लाइबिलिटिजमा प्लस गर्छौँ। तब इन्ट्रेस्ट अन ड्रइङ, यो दुई अवस्थामा इन्ट्रेस्ट अन ड्रइङ र इन्ट्रेस्ट अन क्यापिटल, यो दुवै अवस्थामा क्यापिटलमा मात्रै प्लस माइनस प्लस माइनस हुन्छ है। त्यसै गरी डेप्रिसिएसन अन फिक्स एसेट, मतलब depreciation on fixed asset, intangible assets written off, मतलब इन्टान्जिबल एसेट मतलब हामीले छुन र देख्न नसक्ने एसेटहरू है। यो दुवै अवस्थामा सम्पत्ति घट्छ, जसबाट एसेट्स र क्यापिटल दुवै घट्छ भने लाइबिलिटिजमा केही फरक पर्दैन। ब्याड डेप्ट रिटर्न अफ, मतलब ब्याड डेप्ट रिटर्न अफ यो अवस्थामा पनि हाम्रो खर्च जस्तै हो, त्यही भएर एसेट र क्यापिटल हाम्रो दुवै घट्छ भने लाइबिलिटिजमा केही फरक पर्दैन। हस् त, आशा छ सायद तपाईँहरूले बुझ्नुभयो। बुझ्नु भएको छैन भने त्यही पनि टेन्सन नलिनु, आउँदो समयमा हामी हिसाबको बेलामा तपाईँ एकदमै क्लियर हुनुहुन्छ। साथीहरू, आज हामी अकाउन्टिङ इक्वेसनको सामान्य परिभाषाका साथै फर्मेटको बारेमा विस्तृत अध्ययन गऱ्यौँ र आउने दिनमा हामी यो अकाउन्टिङ इक्वेसन सम्बन्धी धेरै प्रश्नहरूको हल गर्नेछौँ। हस् त, धन्यवाद।